नमस्कार अनि हार्दिक स्वागत छ। नेप्सेको समरी प्लस हजुरको स्टकलाई लिएर उपस्थित भइसकेको छु। आज श्रावण 1 गते बिहिबार, साताको अन्तिम कारोबार दिन। अब अर्को अर्थमा आज साउने सङ्क्रान्ति अर्थात् नेपालीहरूले लुतो फाल्ने दिन भनेर पनि चिनिन्छ। नेप्सेले आज आर्थिक वर्ष 82-83लाई पनि भव्यताका साथ स्वागत गरेको देखिन्छ। जुन गत वर्ष भनौँ आर्थिक वर्ष 81-82लाई पनि अब एउटा उत्साहजनक तरिकाले विदाई गर्दै अब नयाँ आर्थिक वर्ष 82-83लाई पनि भव्यताका साथ स्वागत गरेको छ। आजको माहौल हेर्दाखेरि एकदमै पोजिटिभ देखिन्छ, भोल्युम पनि बढ्दो क्रममा छ र आजदेखि नयाँ बजेट पनि कार्यान्वयन भएको अवस्था छ। अब समग्रमा बजार हेर्दाखेरि आज पनि एकदमै एग्रेसिभ भनौँ अथवा भनौँ न अब एग्रेसिभ नै भनौँ कि एकदमै के कुनै बेला पनि प्यानिक नभइकन अब सरासर बजार चाहिँ माथितिर गइरहेको छ। एकपटक यो बेला थोरै करेक्सन आयो, त्यसपछि बिस्तारै माथि गएको बजारमा अन्तिमभन्दा अगाडि चाहिँ केही करेक्सन आयो, तर ठुलो करेक्सन नै नभइकन बजार बन्द भएको छ। अलिअलि प्रफिट बुक पनि भएको छ आज होइन बजारमा, किनभने बजार अब स्ट्रङली माथितिर जाँदैछ कि अथवा छैन भन्ने कुरा शङ्का नै छ कि। जस्तै लगानीकर्तालाई के हुन्छ भन्दा यो समय यस्तै नै हो कि, किनभने लामो समयदेखि एक वर्षदेखि एउटा साइडवेज ट्रेन्डमा बजार बसिरहेको थियो। लगानीकर्तालाई चाहिँ एउटा भनौँ न प्यानिक सिचुएसन पनि आइरहेको थियो। अनि त्यस्तो लगानीकर्ताहरूलाई अहिले ब्रेकआउट दिँदै गर्दाखेरि, साइडवेज ट्रेन्डलाई ब्रेकआउट दिँदै गर्दाखेरि यो फेक ब्रेकआउट पो हो कि अथवा फेरि करेक्सन पो आउने हो कि भन्ने चाहिँ धेरैलाई लागेको हुनसक्छ। अब अहिले चाहिँ ढुक्क भएर लगानी गर्ने वातावरण त एउटा इन्भेस्टरलाई बनेको छ र स्मार्ट मनीहरूले अहिले यति बेला अकुमुलेसन नै गरिरहेका छन्। तर बजारमा अलिकति ट्रेडरहरू जुन हाबी छन्, जसले चाहिँ 5-10 पर्सेन्टमै प्रफिट बुक गर्ने बानी परेका छन् नि, तिनीहरूले चाहिँ अब हिजो आज बढ्दै गर्दा पनि त्यहाँनिर होल्ड गर्न सक्ने क्यापासिटी छैन कि। अहिले त 5-10 ठाउँमा 15-20 भइसक्यो, अनि कसरी होल्ड गर्छन् त होइन। त्यस्तो लगानीकर्ताले चाहिँ प्रफिट बुक गरिरहेका छन् जस्तो लाग्छ मलाई। तर अरू स्मार्ट मनी जबसम्म अब हिजोसम्म चाहिँ अलिकति म्युचुअल फन्डहरूले बेच्ने अब समय पनि थियो होइन, हिजोसम्म मसान्तिसम्म बेचेको क्यास चाहिँ अथवा प्रफिट चाहिँ उनीहरूले आफ्नो प्रफिटमा देखाउन पाउँछन्। त्यो हिसाबले चाहिँ हिजोसम्म म्युचुअल फन्डको केही सेलिङ पनि अब आशा गरिएको थियो भने आजबाट त त्यो पनि बन्द भइसक्यो। अब आज बेचेर त गत आर्थिक वर्षको नाफामा उनीहरूले समावेश गर्न पाउँदैनन्। अब आजबाट म्युचुअल फन्ड प्लस अब इन्स्टिट्युसनल जुन लगानीकर्ताहरू छन्, इन्भेस्टरहरू छन्, उनीहरूले चाहिँ आजबाट अकुमुलेसन नै गरेको देखिन्छ। राम्रो स्टकहरूमा अकुमुलेसन नै भइरहेको छ होइन। तर आज चाहिँ सबैजसो स्टकहरू बढेका छन्, जम्मा 9वटा स्टक घटेको छ, अरू 240वटा स्टक बढेका छन् होइन। त्यो हिसाबले पनि आजको बजारको स्ट्रेन्थ चाहिँ एकदमै पोजिटिभ थियो भन्न सकिन्छ। तर अब यो हुँदै गर्दा पनि फेरि हामीले सोच्नुपर्ने हुन्छ कि बजार सधैँ यसै गरी अब 60, 80, 30, 35 अङ्कले दिनदिनै बढ्दैन, फेरि बजारमा केही करेक्सन पनि हुन्छ। त्यो कुरालाई पनि मध्यनजर गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। तर समग्रमा हेर्दा बजारले चाहिँ आज निकै खुसी बनाएको छ। धेरैजनाको पोर्टफोलियोमा आज राम्रो अङ्कले मूल्यवृद्धि भएको देखिन्छ। लागौँ समरीतर्फ। आज बजार 75.84 अङ्क अर्थात् 2.71% बढेर 2870.63 बिन्दुमा बन्द भएको छ। 16 अर्ब 59 करोडको कारोबार भएको छ। जब हिजो बजारले भोल्युमसहित एउटा सपोर्ट गरेको अवस्था थियो, त्यो अवस्थालाई चाहिँ आज पनि निरन्तरता दिएको छ है। भोल्युम राम्रो आएको छ। यहाँनिर चाहिँ आज सेलिङ भयो भने बाहिरहरूले क्याप्चर गरिरहेको अवस्था थियो। त्यो हिसाबले चाहिँ बजारमा त्यस्तो प्यानिक सिचुएसन चाहिँ आएन आज हेर्दाखेरि है। समग्रमा चाहिँ यो भोल्युम हेर्दाखेरि भोल्युमले चाहिँ बजार सस्टेन गराउँछ भन्ने चाहिँ देखिन्छ। तर फेरि सस्टेन गराउँछ भन्दैमा भोलि पनि फेरि यसै गरी बजार बढ्छ, माथि नै जान्छ भन्ने अब त्यो चाहिँ हुँदैन। केही इन्ट्राडेमै होस् अथवा क्लोजिङ बेसिसमा केही अङ्कको करेक्सन हुँदै बजार चाहिँ सस्टेन हुँदै माथि जाने सम्भावना चाहिँ देखिन्छ। 240वटा कम्पनीको मूल्य बढ्यो, 9वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा धेरै स्टकहरू चाहिँ झन्डै सर्किटमा देखियो। टिटिएल आज बल्ल कारोबार भएको छ, पोजिटिभ सर्किट लागिहाल्यो होइन। टिएसएचएल हिजो पनि सर्किटमा थियो, आज पनि सर्किटमा छ। एसपिएल यो शुभम पावर पनि आज सर्किट लागेको छ। त्यसै गरी इएचपिएल, बिएचपिएल लगायतका कम्पनीहरू चाहिँ झन्डै झन्डै सर्किटमा कारोबार भएका छन्। त्यसै गरी एनआरआइसी पनि आज राम्रो बढ्यो 8.53%ले। अनि मेरो माइक्रो फाइनेन्स, युएनएचपिएल, एमएचएनएल, सिकेएचएल लगायतका कम्पनी चाहिँ आजको टप गेनरमा छन् भने टप लुजरमा चाहिँ आज एमकेएचएल घटेछ आज 3.76%ले। यो चाहिँ धेरै बढिरहेको थियो, 900 प्लस पुगिसकेपछि करेक्सन आएको छ। एसएमएचएल अनि सिओआरबिएल, एससिडिबिएल, दोर्दी, एनआइसिएल लगायतका कम्पनीहरू चाहिँ आज घटेका छन्, तर घटाइमा स्ट्रेन्थ छैन है। अब यो एमकेएचएल धेरै बढेको भएर 3%ले घट्यो भने अरूमा चाहिँ खासै स्ट्रेन्थ छैन। नर्मल्ली हेर्दा बजार पोजिटिभ नै देखिन्छ। यता टप टर्नओभर गर्ने कम्पनीहरू छन् एनआरआइसी, बिपिसिएल, राधी, एसएचपिसी र एनजिपिएल, जुन स्टकहरू चाहिँ हाइड्रो पावरबाट परेका छन् होइन, धेरै जसो भनौँ न। अब एनआरआइसी त अदर्सबाट परिहाल्यो होइन, अरू चाहिँ हाइड्रो पावरबाट परेका छन्। हाइड्रो पावरमा स्ट्रङ कम्पनीहरू र हाई क्यापहरू नै परेको देखिन्छ। टप भोल्युममा आज एनजिपिएल परेछ, अप्पर एचआइडिसिएलपी र सानीमा देखिन्छ। सब इन्डेक्सहरू हेर्दा पनि आज त एकदमै उत्साहजनक तरिकाको नै वृद्धि छ। सबैभन्दा बढी आज अदर इन्डेक्स बढ्यो 5%ले भने त्यसै गरी आज hydro power, investment, life insurance चाहिँ 3%भन्दा बढीले बढ्यो भने फाइनान्स, होटल, त्यसै गरी म्यानुफ्याक्चर अनि माइक्रो फाइनान्स र नन लाइफ चाहिँ 2%भन्दा बढीले बढेको छ। ट्रेडिङ इन्डेक्स अनि गएर डेभलपमेन्ट ब्याङ्क र ब्याङ्क चाहिँ 1%भन्दा बढीले बढेको छ भने म्युचुअल फन्ड चाहिँ सामान्य प्रतिशतले बढेको देखिन्छ। आज चाहिँ बढाइमा एकदमै राम्रो स्ट्रेन्थ थियो है। के अरे बजारमा चाहिँ यो सब इन्डेक्सहरू हेर्दाखेरि चाहिँ सबै सेक्टरमा आज स्ट्रेन्थ सहित नै वृद्धि भएको देखिन्छ। आजको सेलिङलाई चाहिँ क्याप्चर गरिरहेको अवस्था चाहिँ देखिन्छ। अब हामी फ्लोर सिटतिर जाउँ। आजको टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि फेरि यतातिरबाट अलिकति सेलिङ पनि भएको छ भन्ने चाहिँ देखिन्छ। आज 58को बाई छ होइन, अनि 42को बाई छ, त्यसै गरी 62को बाई छ भने अर्को 60को बाई छ। 60ले चाहिँ म्यासिभली बाई गरेको अवस्था छ। यसले 71 करोडको किन्दै गर्दा जम्मा 12 करोडको चाहिँ यसले बेचेको देखिन्छ। रेसियो हेर्दाखेरि 5.77को देखिन्छ भने एकदम म्यासिभली चाहिँ 60ले बाई गरेको छ। यहाँबाट हेर्दाखेरि चाहिँ बाई गर्ने ब्रोकरहरू कम छन् होइन, बेचिरहेका छन् अरूले चाहिँ 6वटा ब्रोकरले चाहिँ आज बेचिरहेका छन् भन्ने देखियो। तर बेच्दै गर्दा पनि यो सेलिङलाई चाहिँ आजको दिनमा क्याप्चर गरिरहेको अवस्था चाहिँ थियो। सेलिङमा स्ट्रेन्थ चाहिँ छैन भन्ने बुझ्न सकिन्छ। अनि यसैलाई हेर्दा मैले आज 60 नम्बरको म्यासिभली बाई हुँदै गर्दाखेरि यसले चाहिँ कुन कुन ब्रोकर स्टक अकुमुलेसन गरेछ भनेर मैले यो पनि हेरेको छु। 60बाट हेरौँ, राधी अनि बिपिसिएल, एनआरआइसी अनि त्यसै गरी शिवम, साहस, एचआइडिसिएलपी, आरएफपिएल, एसएचपिसी, जिआरडिबिएल र युएलबिएसएल चाहिँ आज 60ले अकुमुलेसन गरेको देखिन्छ है। आजको मात्र हेर्दाखेरि राधी 9%ले यसले बाई गरेको रहेछ, बिपिसिएल 7%, एनआरआइसी 4%, शिवममा चाहिँ 4%, साहस 3%, एचआइडिसिएलपी 2%, त्यसै गरी आरएफपिएल 2%, एसएचपिसी 2% र जिआरडिबिएल पनि झन्डै 1.95%ले चाहिँ आज अकुमुलेसन गरेको चाहिँ देखिन्छ। अझ अरू स्टकहरू पनि छन् छैनन्, जिआरडिबिएल अनि युएलबिएसएल है, यिनी स्टकहरू चाहिँ देखियो यसको अकुमुलेसनमा। अब यिनी स्टकहरू लिनुभएको छ भने अब केही राम्रो हुने सम्भावना पनि देखिन्छ है। अब चाहिँ हामी चार्टतिर जाउँ। आजको चार्ट हेर्दाखेरि चाहिँ क्यान्डल बुलिस माराबुजु 3 दिनदेखि यो अवस्था यसै गरी आउला भनेर चाहिँ कमैले सोच्नु भएको थियो होला, थोरैले नै सोच्नु भएको थियो होला। र मैले पनि अब यसरी माथि जाला यस्तो होला भन्ने चाहिँ केही सोचेको थिएन, किनभने स्ट्रङ साइड स्ट्रेन्थ एक वर्षदेखि प्यानिक भएको सिचुएसन होइन, प्यानिक सिचुएसन आएको एरिया र अर्को कुरा मौद्रिक नीति पछि पनि त्यसले केही रियाक्सन गरेको अवस्था होइन, पोजिटिभ रियाक्सन त्यसपछि फेरि नेगेटिभ रियाक्सन गरेको अवस्था, त्यो हुँदाखेरि चाहिँ तत्कालै आजभोलि नै यसै गरी लगातार यस्तो माराबुजु क्यान्डल बन्दै माथि जाला भन्ने चाहिँ अलिकति मैले कम सोचेको थिएँ, तर एकदमै राम्रो अवस्था देखियो बजारमा चाहिँ है। अब यो एरियालाई त ब्रेकआउट दियो नै र अर्को कुरा फेरि अब अस्तिको जुन हाई यो हायर भनौँ न यो हाई रिजेक्सन दिएपछिको अब हाईलाई पनि यो एरियालाई पनि ब्रेकआउट दिएर आज स्ट्रङली माथितिर गइरहेको छ। सेन्टिमेन्ट चाहिँ एकदमै पोजिटिभ देखिन्छ। अब इन्डिकेटरबाट त सबै पोजिटिभ छन्, हिस्टोग्राम एकदमै आज अझै लामो बनेको छ, स्ट्रेन्थ एकदमै छ बाइङतिर भन्ने देखियो। यो मुभिङ एभरेजको रेखाहरू, एमएसिडी लाइन, बेस लाइन यो सबै एकदम स्ट्रङली माथितिर गइरहेका छन्। यतातिर आरएसआई 77मा पुगिसकेको छ, थोरै करेक्सन हुँदै योभन्दा अगाडिको हाई कति थियो 71बाट करेक्सन आएर माथि पुग्यो 77, अब लगभग यो 80को लेभलसम्म पुग्ने सम्भावना छ अब बढ्दै जाँदा।
एडीमा पनि अब अकुमुलेसन सुरु भयो भन्ने चाहिँ देखिएको छ। अकुमुलेसन छ, आज खासै सप्लाई त्यस्तो देखिएको छैन। र मनी फ्लो इन्डेक्स हेर्दाखेरि 82मा पुगिसकेको छ। अब समग्रमा चाहिँ इन्डिकेटर वाइज हेर्दाखेरि चाहिँ अब अलि माथि पुगिसकेका छन् है भन्ने स्थितिमा त पुगेको छ, तर यो इन्डिकेटरहरूले साइडवेज ट्रेन्डमा चाहिँ एकदमै प्रपरली काम गर्ने गर्छ भने अब यो स्ट्रङ बुलिस ट्रेन्डमा चाहिँ यो इन्डिकेटरहरू 80बाट अब 85, 90, 95सम्म पनि पुग्ने गर्छ। अब 100 पनि कुनै कुनै स्टकले छुने गर्छ, तर नेप्सेमा चाहिँ लगभग 90, 95सम्म पनि पुग्न सक्ने सम्भावना देखिन्छ। समग्रमा हेर्दा एकदमै स्ट्रङ सिग्नल देखिरहेको छ होइन। यतातिर 1 our time फ्रेममा हेरौँ, आजको फर्स्ट क्यान्डलले नै एकदमै स्ट्रङली बुलिस माराबुजो क्यान्डल बनाएको देखिन्छ। त्यसपछिको क्यान्डलहरूमा पनि अब स्ट्रङली माथितिर गइरहेको छ। लास्ट क्यान्डल चाहिँ अलिकति केही भनौँ न, अब यो के भन्ने यसलाई डोजी भन्ने कि अब ह्याङ्गिङ म्यान भन्ने कि होइन, अब कस्तो टाइपको भन्ने, अब अहिलेलाई डोजी नै मानौँ, यस्तो टाइपको क्यान्डल बनेको छ, तर भल्युम राम्रै आएको छ होइन। अब इन्डिकेटर वाइज हेर्दाखेरि पनि अब सर्ट टाइम फ्रेममा एमएसिडीले स्ट्रङली सिग्नल दिइरहेको छ। आरएसआई चाहिँ 84मा पुगेको अवस्था छ होइन। अनि गएर अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्ने हो भने एकदम स्ट्रङली अकुमुलेसन छ भन्ने देखिन्छ। र मनी फ्लो इन्डेक्स हेर्दाखेरि 78को लेभलमा छ, माथितिर स्ट्रङली माथि गइरहेको छ। अब नर्मल्ली बजारको अहिलेसम्मको समरी स्ट्रेन्थ हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ होइन। सेन्टिमेन्ट चाहिँ एकदमै राम्रो छ र राम्रो तरिकाले अगाडि बढिरहेको छ। लगानीकर्ताहरूलाई एकदमै खुसी बनाएको छ नयाँ आर्थिक वर्षमा होइन। आज पहिलो दिन एकदमै खुसियालीका साथ, भव्यताका साथ नेप्सेले स्वागत गरेको देखियो। तर अब चाहिँ हामी के गर्ने भन्ने कुरामा चाहिँ अलिकति छलफल गरौँ। मैले त आज पनि अब धेरै बढेको स्टकहरूमा अब नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने चाहिँ अब बढ्दै गर्दाखेरि केही बुक पनि गर्न सक्नुहुन्छ, किनभने स्टक बढ्दै गर्दा 3 दिन 4 दिनसम्म लगातार बढिरहेको छ भने त्यो कुनै न कुनै बेला करेक्सन पनि आउन सक्छ कि। करेक्सन आयो भने फेरि कस्तो हुन्छ भने हाम्रो ह्याबिट चाहिँ माथिको मूल्य हेरिरहेको हुन्छौँ, केही करेक्सन आयो भने हामी बेच्न सक्दैनौँ। त्यो स्टक होल्ड गरी गरी जहाँबाट किनेको त्यो ठाउँसम्म आउँदासम्म पनि हामी बेच्न सक्दैनौँ। त्योभन्दा तल आयो भने पनि हामीले स्टप लस गर्न सक्दैनौँ होइन। त्यो हुँदाखेरि चाहिँ हामी धेरै प्यानिक त्यहाँनिर भइन्छ कि बरु आज प्रफिट बुक गरेर तपाईँले थोरै बुक गर्नुभयो, बढ्यो भने कम प्यानिक भइन्छ, तर घटेर हामी बेच्न जानेनौँ भने त्यहाँनिर चाहिँ हामी बढी प्यानिक भइन्छ। त्यो हिसाबले चाहिँ मैले सानो लगानीकर्तालाई फोकस गर्दै आज पनि अब राम्रो बढेको 3-4 दिनसम्म लगातार बढेको स्टकमा चाहिँ केही प्रफिट बुक गर्नु भए पनि हुन्छ, 50%सम्म भए पनि आज गर्नु, अब बाँकीलाई चाहिँ भोलि हेरौँला भनेर मैले सल्लाह दिइरहेको थिएँ साथीहरूलाई होइन। जो जसले मलाई पर्सनल्ली पनि सोध्दै हुनुहुन्थ्यो उहाँहरूलाई पनि मैले त्यो अनुसारले चाहिँ ट्रेड गरेको थिएँ। अब हेरौँ भोलि पनि केही माथि जाने सम्भावना चाहिँ देखिन्छ, तर मलाई लाग्छ भोलि इन्टरडेमै हुन्छ कि अब डेली बेसिसमा हुन्छ, केही करेक्सन चाहिँ अब नजिकै नजिकै छ, एउटा करेक्सन आउँछ होला जस्तो चाहिँ मलाई लाग्छ है। यदि करेक्सन आएन भने पनि हामीले चाहिँ अब आफ्नो स्टकहरू हेर्नु पर्यो मेन कुरा चाहिँ होइन। अब आफ्नो स्टकले चाहिँ पर्फर्मेन्स कस्तो गरेको छ, राम्रो तरिकाले बढेको छ, 4-5 दिनसम्म बढेको छ र तपाईँको अब भनौँ न त्यसबाट अब राम्रो रिटर्न भइसकेको छ भने तिनी स्टकमा प्रफिट बुक गर्नको लागि चाहिँ धेरै लोभ पनि गर्नु हुँदैन। सेयर बजार जोखिमको क्षेत्र हो, सबैले बुझ्नु भएकै छ र यहाँनिर चाहिँ अब कमाउने भन्दा गुमाउने धेरै पनि हुन्छन्। अब यो बुलिस ट्रेन्डमा कमाउने धेरै नै हुन्छन्, तर अब जानेर होइन बुझेर ट्रेड गर्ने चाहिँ कमै हुन्छन्। त्यो हिसाबले चाहिँ आफ्नो स्टकलाई हेरेर स्टक वाइज प्रफिट बुक गर्ने र अब अलिकति तलतिर साइडवेज भएको स्टकहरू अथवा करेक्सन आइसकेको स्टकहरूमा चाहिँ इन्ट्री लिने गर्दै जानुपर्छ। तर मलाई लाग्छ अब भोलिको दिनमा अब नजिकै रेजिस्टेन्स जुन यो बेलाको होइन 2930तिरको एरिया चाहिँ एउटा नजिकै रेजिस्टेन्स छ, यो एरियालाई कस्तो रियाक्सन गर्छ मेन कुरा यो हेर्नुपर्ने हुन्छ। अब भोलिको दिनमा यसलाई टच गरेर केही इन्टरडेमै करेक्सन आएर फेरि माथि गयो भने फेरि स्ट्रङली बजार माथि जान्छ, होइन यहीँबाट करेक्सन आएर तलैतिर रह्यो भने चाहिँ बजारले अब सानोतिनो करेक्सन फेस गरेर त्यसपछि चाहिँ फेरि बजार माथि जाने सम्भावना रहन्छ। बजार माथि त माथि नै हो, यदि हजुरहरूसँग फन्डामेन्टल स्ट्रङ स्टक छ भने सानोतिनो प्रोफिटमा बुक गर्नु पर्दैन होइन, सम्भावना भएको स्टकहरू त राख्नुभयो हुन्छ। अब होइन अलिकति कमजोर स्टकहरू छन् ट्रेडको लागि लिइरहनु भएको छ भने तिनी स्टकहरूमा चाहिँ हजुरहरूले प्रफिट बुक गर्न पनि डराउनु हुँदैन र नयाँ इन्ट्री लिनको लागि पनि घट्दै गर्दाखेरि अवसरको रूपमा लिनुपर्छ। मैले हिजोको भिडियोमा पनि त्यही भनेको थिएँ, जुन स्टक घट्छ त्यो स्टकमा चाहिँ अब भनौँ न नयाँ इन्ट्री लिने अवसर हुनसक्छ र बढेको स्टकमा चाहिँ बुक गर्दै जानु होला भनेर हिजोको भिडियोमा पनि भनेको थिएँ। आज पनि एज it is त्यही नै छ मेरो रणनीति।
जुन स्टकहरू बढेका छन्, राम्रो बढेको स्टकहरू 4-5 दिनसम्म बढिरहेको छ, त्यो स्टकहरूमा चाहिँ यसो मुभमेन्ट हेरेर केही प्रफिट बुक गर्नुभयो हुन्छ। 100% प्रफिट बुक गर्न सक्नुहुन्न भने 50% भए पनि गर्नुभयो हुन्छ क्या। 50% बुक गर्दा यदि घट्यो भने त्यसले हजुरलाई राहत दिन्छ र बढ्यो भने बाँकी 50%ले केही हजुरलाई प्रफिट दिन्छ। त्यो हिसाबले 50%बाट सुरु गर्नुभए पनि हुन्छ होइन, अझ अथवा 30%बाट सुरु गर्नुभए पनि हुन्छ। र नयाँ लिनको लागि पनि अहिले डराउने बेला हो जस्तो लाग्दैन मलाई। साइडवेज स्टकहरू सकेसम्म र फन्डामेन्टली चाहिँ अब केही स्ट्रङ स्टकहरू लिनुभयो भने तिनीबाट चाहिँ ढुक्क कमाउन सकिन्छ। तर अब अलिकति कमजोर स्टकहरू स्विङ ट्रेडको लागि लिनु भएको छ भने त्यो स्टकहरूलाई अलिकति ख्याल गर्दै अगाडि बढ्नुभयो भने बजारको सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै छ। तर बजार चाहिँ अब यसरी ठुलो अङ्कले बढेको छ, केही करेक्सन चाहिँ आशा गर्न सकिन्छ है। करेक्सन मेरो त अब त्यो सोच, मैले त्यो सोचिरहेको छु, केही करेक्सन चाहिँ आशा गर्न सकिन्छ। अब सायद त्यो भोलि नै होस् अथवा पर्सितिर होस्, केही दिनमा चाहिँ अथवा भोलि पर्सितिरको अब त्यो इन्ट्राडेमै आएर क्याप्चर भएर गयो भने पनि त्यो तल आउँदा किन्ने अवसर हुन्छ। क्लोजिङ बेसिसमै यदि करेक्सन आयो भने पनि एक दिन दुई दिन हेरेर अनि पछि स्टक छानी छानी किन्न पाइन्छ। तर करेक्सन चाहिँ मैले आशा गरेको छु। त्यो हिसाबले चाहिँ आज पनि मैले भनेको थिएँ, माथि माथि गएर बढिसकेको स्टकहरूमा चाहिँ धेरै माथि गएर नलिनु होला, वेट गर्नु, किन्ने समय दिन्छ होइन सेयर बजारले। एउटा स्टक मैले हेर्दै थिएँ, त्यो छुट्यो भने के भयो त, 101 स्टक छन्, हामीले अर्को स्टक हेरिन्छ त होइन। माथि गएर लिँदाखेरि चाहिँ अब एक्सपिरियन्सवाला लगानीकर्ता हुनुहुन्छ भने त त्यसले ठुलो असर पार्दैन, तर सानो लगानीकर्ता हुनुहुन्छ भने चाहिँ त्यो अवस्थामा फेरि घट्यो भने प्यानिक हुन सकिन्छ होइन। त्यो हिसाबले चाहिँ मैले सल्लाह दिइरहेको थिएँ र आज पनि मेरो त्यही नै हो, बढेको स्टकमा प्रफिट बुक गर्न लोभ नगर्नु र घटेको स्टकमा चाहिँ इन्ट्री लिन पनि डर नमान्नु भए हुन्छ जस्तो चाहिँ मैले चाहिँ देखिरहेको छु। समग्रमा बजारको रणनीति यही नै हो है। सेक्टर वाइज हेर्दा आज अदर सेक्टर सबैभन्दा बढी बढ्यो। आज एनआरआइसीले पोजिटिभ सर्किट लगायो, एचआरएल, एनआरएम लगायतका कम्पनीहरू बढे, सबै बढे भनौँ न आज। तर यसबाट मैले हेर्ने गरेको अब एनआरआइसी अलिकति माथिल्लो मूल्यमा छ, अब नयाँ लगानीकर्ताहरूले चाहिँ यसमा माथिल्लो मूल्यमा भन्दा पनि कम मूल्यको हेर्नु भनेर मैले वाचलिस्टमा दिने गरेको स्टक एचआरएल र एनआरएम, सस्तो मध्येबाट एनआरएम र अलिकति मिड रेन्जबाट भनौँ न अलि माथिल्लो मूल्यबाट चाहिँ अब एचआरएल हेर्न सक्नुहुन्छ भनिरहेको स्टक। अब आज सबै बढेका छन्, त्यो मात्रै होइन सबै बढेका छन्। इन्भेस्टमेन्ट त्यसपछि पऱ्यो, अब इन्भेस्टमेन्टमा पनि आज सबै बढ्यो है। अब इएनएल, एचआइडिसिएल आज अलिकति अगाडि परे, एनआरएनले पनि अब राम्रै मुभमेन्ट देखायो, निफ्रा, सिएचडिसी यसमा अझै पनि 210 बेला आउँछ भने एचआइडिसिएल पी हेर्न सक्यो, एचआइडिसिएल, निफ्रा यिनी सस्तो स्टकहरू त मजाले हेर्न सकिन्छ होइन। अब सस्तो लो क्यापबाट चाहिँ हात हेर्न सकियो। अब बढ्न चाहिँ सबै बढेका छन् अझै पनि, तर घटेर अलिकति करेक्सन हेरेर यिनी स्टकहरूमा अझै पनि रिस्क लिन सकिने अवस्था देखिन्छ। लाइफ इन्सुरेन्स पनि आज सबै बढ्यो। अब यसमा चाहिँ सिएलआई अनि एसएनएलआई, आरएनएलआई मैले चाहिँ अलिक सस्तोबाट हेर्ने गरेको, सिएलआई आज अलिकति माथि आएछ। अनि हाई क्यापबाट चाहिँ एसआरएलआई, एससिएलआइसी, एचएलआई यिनी स्टकहरू तिनवटा मध्ये चाहिँ मैले हेर्ने गरेको। आज एसआरएलआई अगाडि रहेछ, एससिएलआइसी पनि आइपुगेछ। यसमा चाहिँ अब आइएलआई, एसएनएलआई अझै पनि बढिसकेको छैन भने यिनी स्टकहरू हेर्न सकिन्छ। एएलआइसिएल अनि यतातिर अब एससिएलआइसी, एसआरएलआई यिनी त अब हाई क्याप मध्येबाट मैले भनिरहेको स्टकहरू है। अब सेन्टिमेन्ट ठिकै छ, इन्सुरेन्स, लाइफ इन्सुरेन्समा पनि केही रेजिस्टेन्स फेस गर्दैछ, तैपनि साइडवेज पछि एउटा ब्रेकआउट दिने कोसिस गर्दैछ। हेरौँ भोलि पर्सिको दिन के हुन्छ। अब केही करेक्सन आयो भने पनि अलिकति तल आउँदाखेरि इन्सुरेन्सहरू धेरै बढेका छैनन्, मजाले आफूलाई मनपर्ने स्टक थप्न सकिन्छ। हाइड्रो चौथो नम्बरमा परेछ। आज तिनवटा कम्पनी मात्रै घटे, एमकेएचएल, एसएमएचएल, दोर्दी छ भने आज एसपिएल, टिएसएचएल लगातार सर्किट लागेको छ, इएचपिएल, बिएचपिएल लगायतका कम्पनीहरू। यसमा पनि छन् स्टकहरू, छानी छानी लिन मिल्ने स्टकहरू। अब मैले अलिकति मिड टर्मको लागि एमइएन, युएमआरएच अनि गएर कुन कुन भनेको थिएँ, जिबिएल पनि राम्रै छ, एसएचपिसिएलले अगाडिदेखि भनिरहेको स्टक, जिबिएल, युएमआरएच, एमइएन लगभग एक हप्तादेखि मैले वाच लिस्टमा दिइरहेको स्टक, एसपिसी पनि थियो। अब यिनी स्टकहरू चाहिँ राम्रो छन् फन्डामेन्टली पनि होइन, त्यो हिसाबले पनि यिनी स्टकहरू लिएर डराउनु पर्ने स्टक होइनन्। अब घटेर बसेको छ, एउटा दोर्तीमा पनि केही मुभ आउला कि जस्तो लाग्छ मलाई सस्तो मध्येबाट। र यतातिर चाहिँ जिएचएल अनि भिएलयुसिएल पनि थियो मैले वाच लिस्ट दिएको स्टक होइन, आज जिएचएल पनि केही बढेको छ, पिपिसिएल, युपिसिएल लगायतका कम्पनीहरू बढेका छन्। एचपिपिएल हिजोको वाच लिस्ट थियो, आज 5%ले बढेको छ। पिएमएचपिएल 5-6 दिन अगाडिको वाच लिस्ट थियो, लगातार पर्फर्मेन्स राम्रै गरेको छ। र अब जस हाइड्रोमा पनि अब यिनी बढेका स्टकहरूभन्दा पनि बढ्न बाँकी स्टक एमइएचएल हिजोको वाच लिस्ट थियो, हिजो आज 2 दिनै बढेको छ है। राम्रै सेन्टिमेन्ट छ, त्यो हिसाबले चाहिँ अब अलिकति बढ्न बाँकी भएका स्टकहरू हाइड्रोबाट छानी छानी लिन सकिन्छ। भोलि केही करेक्सन आयो भने किन्ने अवसर हुनसक्छ। म्यानुफ्याक्चरमा पनि आज सबै बढेछ है सेन्टिमेन्ट। शिवम मैले 5 दिनदेखि वाच लिस्ट दिएको स्टक है, आज 6%ले बढेछ। अहिलेसम्म शिवममा मैले 500देखि नै हो हजुरहरूलाई वाच लिस्ट दिएको, त्योभन्दा माथि पनि 520 बिलो अझै पनि हेर्नु होला भनेर यो एरियातिरदेखि पनि मैले हजुरहरूलाई वाच लिस्ट दिइरहेको 570 नजिक पुगिसकेको छ। रेजिस्टेन्स ब्रेकआउट दिएको छ, लगभग 600 टच गर्छ कि जस्तो देखिन्छ। राम्रो पर्फर्मेन्स गर्यो होइन। अब जो जसले लिनुभएको थियो सबैजनालाई बधाई छ। मैले यो भिडियोमा पनि वाच लिस्ट भनेर दिएको थिएँ यो स्टक। अनि सोना, जिसिआइएल, सर्वोत्तम यिनी स्टकहरू बढेका छन्। अब सोना, जिसिआइएल अझै पनि केही कमै मूल्यमा छन् जस्तो लाग्छ मलाई, यिनी अझै पनि रिस्क लिन सकिन्छ। सोनाले केही मुभमेन्ट बनाएको छ। अब जिसिआइएलतिर हेर्नुभयो पनि हुन्छ। सस्तोबाट सोना पनि अझै केही करेक्सन थोरै तल आउँछ भने लगभग 460 तिर आउँछ भने फेरि पनि रिस्क लिन सकिन्छ। सर्वोत्तमको पनि केही मुभमेन्ट बन्ने जस्तो देखिरहेको छ, धेरै समयदेखि साइड यो एरियालाई ब्रेकआउट दियो भने एउटा राम्रो स्विङ दिन्छ। यतातिर हेर्न सक्नुहुन्छ यो एरियालाई कस्तो रियाक्सन गर्छ त्यो हेरेर। तैपनि धेरै बढेको छैन, बढ्न बाँकी नै छ, रिस्क लिन सकिन्छ। केही स्विङ लोतिर लगभग 870तिर रिस्क लिन सकियो। तर माथि माथि गएर स्टकहरू नलिनु होला, केही करेक्सन आउने बेलासम्म एक दुई दिन वेट गर्न सक्नुहुन्छ। त्यसै गरी म्यानुफ्याक्चर भयो होइन। अब फाइनेन्समा पनि अब केही मुभ आउँछ है, लिँदै गर्नु भनेको भनिरहेको थिएँ मैले, कतिले लिनुभयो होला। अब मैले चाहिँ यसमा राम्रो मध्येबाट एमपिएफएल, एसआइएफसी अनि सिएफसिएल, आइसिएफसी लगायतका कम्पनीहरू राम्रोबाट र अलिकति कमजोरबाट चाहिँ पिएफएल र एसएफसिएल भनेको थिएँ होइन। बढ्न चाहिँ अलिकति प्रोफाइल अगाडि आएछ। अनि एमपिएफएल छ, एमएफआइएल, जिएमएफआइएल, आइसिएफसी लगायतका कम्पनीहरू छन् होइन। तर अब यसमा पनि धेरै बढेको छैन, जुन कम मूल्यको छ तलतिर छ तिनी स्टक हेर्नुभए पनि हुन्छ है। जिएफसिएलले पनि 2-3 दिन राम्रै मुभमेन्ट बनाएको थियो, आज अलिकति तल गयो कि क्यारे जिएफसिएल पनि अझै पनि लिन मिल्छ, तर यो 5-7% बढिसकेका होइन कि बढ्न बाँकी भएका स्टकहरू। अब होटलमा पनि केही मुभमेन्ट देखियो। अब मैले सिटी र ओएचएल भनिरहने, धेरैले सुन्नुभएको होला मेरो भिडियो चाहिँ होइन। अरू पनि नराम्रो भन्न खोजेको होइन, सिजिएच अलिकति हाई क्याप भएको भएर मैले चाहिँ नभनेको हो होइन। लो क्यापबाट सिटी र फन्डामेन्टल स्ट्रङबाट चाहिँ ओएचएल मैले वाच लिस्ट दिने गरेको स्टक अहिले पनि अब सबैले राम्रो पर्फर्मेन्स गरेका छन् होटलमा। माइक्रो फाइनेन्समा पनि अब राम्रो छ, मेरो माइक्रो फाइनेन्स आज 7%ले बढ्यो होइन। अब यसमा चाहिँ अस्तिको वाच लिस्ट थियो कि क्यारे वाच यो आइएलबिएस अनि गएर नाडेप, त्यसपछि समता अलि अगाडिदेखि नै मैले वाच लिस्ट दिइरहने गरेको स्टक। अनि त्यसपछि अब आरएसटिसी पनि हेर्दा हुन्छ भनिरहेको छु, आरएसटिसीमा त्यस्तो ठुलो मुभ आइसकेको छैन होइन, अझै पनि बढ्न बाँकी छ। अलि पहिला लिनुभएकोहरूले चाहिँ केही प्रफिट गर्नुभयो होला। अनि अर्को एनएमबिएमएफ सस्तो मध्येबाट है, लो प्राइसमा चाहिँ हेर्न मिल्ने। त्यो बाहेक चाहिँ अब केएमसिटिभी, भिएलबिएस लगायतका स्टकहरू अझै पनि बढ्न बाँकी छन्। एसएलबिबिएल पनि माथि गइसक्यो, वाच लिस्ट स्टक नै हो होइन। आज कता गयो एसएलबिएसएल, ए सरी एसएलबिबिएल राम्रै छन्, यसमा पनि अलिकति कम बढेका स्टकहरू मजाले हेर्न सकिन्छ है। अब पर्फर्मेन्स राम्रै गर्दैछ, यसको रेजिस्टेन्स नजिकै छ, अब लगभग 50 पोइन्ट माथि भनौँ न रेजिस्टेन्स छ। यो एरियातिर कस्तो रियाक्सन गर्छ त्यो हेरेर अनि अलिकति करेक्सनमा, अहिले मैले जे जति भनिरहेको छु त्यो चाहिँ केही करेक्सनमा लिन मिल्छ, आफूले चाहिँ स्टकहरू चुज गर्दै गर्नु भनेर भनेको छु होइन। यसै गरी माथि नै जाँदा 7% बढेकै स्टकमा हाम फाल्नु भन्नु खोजेको होइन। बजारमा एक दुई दिन दुई चार दिनमा केही करेक्सनको अपेक्षा गरिएको छ, आशा गरिएको छ। त्यो साइकोलोजिकल्ली पनि यसरी त बजार नजानुपर्ने भन्ने धेरैलाई पनि छ होइन। त्यो हिसाबले अब केही दिनमा करेक्सन पनि आउन सक्छ, त्यो करेक्सन वेट गर्दा हुन्छ अब नयाँ इन्ट्रीको लागि। र बटममा भएको स्टकहरू लिनलाई चाहिँ त्यस्तो डराउनु पर्दैन, फेरि करेक्सन नै वेट पनि गर्नु पर्दैन। जो बढेको स्टकहरू मन परेको छ भने तिनीमा रिस्क लिनको लागि चाहिँ केही तल स्विङ लो अथवा केही करेक्सन वेट गर्दा राम्रो। नन लाइफतिर हेर्दाखेरि नन लाइफको पनि आज सबै स्टक बढे होइन, ठिकै छ। युआइएल अगाडि छ, युआइएल र एसजिआइसीमा कुनै एउटा मैले हेर्ने गरेको यो लो क्यापबाट। त्यसपछि चाहिँ अब आइजिआई अनि गएर एजिआई मैले हेर्ने स्टक होइन, एनएलजी, एजिआई, आइजिआई, सलिको, अब यिनी स्टकहरू चाहिँ मैले भनिरहने स्टक, अब अरू पनि नराम्रो छ भन्न खोजेको होइन, तर चाहिँ अब यिनी स्टकहरूमा अलिकति केही मुभ आउन सक्ने सम्भावना देखिन्छ भनेको थिएँ होइन। आज सबै बढेको छ तिनी स्टकहरू फेरि पनि हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा आज रेजिस्टेन्स फेस गरेको छ, केही करेक्सन आयो, सर माथि गएको थियो, केही करेक्सन आएको छ। भोल्युम हेर्दा राम्रै छ होइन, त्यस्तो ठुलो करेक्सन त आएको छैन, तर अन्तिमको क्यान्डल चाहिँ डोजी बन्यो, स्पिनिङ टप टाइपको क्यान्डल बन्यो। अब भोलि यसलाई माथि नै जान्छ कि तल आउँछ भन्ने कुरा हो, तर मलाई लाग्छ यो माथि नै जान्छ। डेभलपमेन्ट ब्याङ्कमा माथि जाने सम्भावना चाहिँ अझै पनि देखिन्छ। तर अब आज अलिकति चाहिँ सेलिङ प्रेसर आएको अन्तिममा, यो अझै माथि गएको थियो डेभलपमेन्ट ब्याङ्क अगाडि नै आएको थियो, पछि सेलिङ आउँदाखेरि केही पछाडि गएको छ। सिआरबिएल, एससिटिबिएल, जिआरडिबिएल र एससिपिडिबिएल जुन चाहिँ अलिकति अल्ट्रा लो क्यापवाला थिए तिनी स्टकहरू चाहिँ केही घटेका छन्। एससिडिबिएल परेको छ त्यो बाहेक, र अरू स्टकहरू चाहिँ बढेका छन्। केएसबिबिएल, एमएनबिबिएल अस्तिको वाच लिस्ट केएसबिबिएल अलि अगाडिदेखि नै एकै दिन दिएको थिएँ होला सायद, केएसबिबिएल र एमएनबिबिएल यो स्टकहरू बढेका छन्। एलबिबिएल अलि अगाडि दिएको थिएँ, हिजो आज अब राम्रै पर्फर्मेन्स गरेको छ। अब चाहिँ यसमा अलिकति सस्तो मध्येबाट अब जेबिएल भी हेर्न सकिन्छ। केएसबिबिएल अझै पनि रिस्क लिन सकिन्छ कि जस्तो लाग्छ मलाई, त्यो केही करेक्सन आउँछ भने लगभग 500तिर आउँछ भने अझै पनि रिस्क लिन सकिन्छ। फन्डामेन्टल स्ट्रङ मध्येको छ, पछिसम्म राख्दा पनि हुन्छ, घट्यो भने एभरेज गर्न मिल्छ। एमएलबिएल बढ्न बाँकी नै छ अब, अनि जिबिबिएलले पनि राम्रै पर्फर्मेन्स गर्यो है। अब रेजिस्टेन्स 470तिर देखिन्छ, त्यो एरिया रियाक्सन हेर्नुपर्ने हुन्छ। राम्रो मध्येबाट साइन पनि बाँकी नै छ, अझै पनि बढ्न बाँकी छ, साइनलाई पनि हेर्न सकिन्छ। एमडिबी पनि माथि नै गएको क्यारे। अब सस्तो मध्येबाट चाहिँ जेबिबिएल वाच लिस्टमा राख्न सकिने स्टक देखेको छु मैले। यसमा पनि हेर्न सक्नुहुन्छ केही अलिक कम बढेका स्टकहरू। यसले चाहिँ रेजिस्टेन्स ब्रेकआउट पछि आजको चाहिँ अलिकति अर्को बुलिस क्यान्डल, भोल्युम केही तल अलिकति घटेको छ हिजोको भन्दा, केही तल आउँछ, करेक्सनमा आउँछ भने 350 भनौँ न यसको पेरिफेरीतिर आउँछ भने चाहिँ रिस्क लिन सकिन्छ। यसमा सस्तो मध्येबाट छ, राम्रो मुभ आउने चान्स देखिन्छ। अब ब्याङ्किङमा आज सानिमा र एनआइसी एसिया घट्यो, यो दुईवटा राम्रै बढिरहेका थिए होइन, त्यो हिसाबले घटेको छ। अरूमा चाहिँ केही पोजिटिभ नै देखिएको छ, त्यस्तो स्ट्रेन्थ घटाइ त्यस्तो छैन होइन, राम्रै छ मुभमेन्ट। यसमा पनि अब जुनसुकै यो मूल्य भनेको यो सर्किटै लागेको स्टकै लिँदाखेरि पनि यो मूल्य भनेको धेरै होइन जस्तो लाग्छ मलाई, तर केही करेक्सनमा तल पाइन्छ भने किन माथि मूल्य हाल्ने भन्ने कुरा हो। पछिसम्म चाहिँ यिनी स्टकहरू धेरै माथि पुग्ने सम्भावना छ। यसमा पनि पर्बो अनि लक्ष्मी सनराइज सस्तो मध्येबाट चाहिँ मैले हेर्ने गरेको र अलिकति मिडटर्मसम्म राख्नेको लागि चाहिँ जिबिआइएमई, एसबिआई, त्यसपछि गएर सानीमा पनि अझै करेक्सनमा मिल्छ लिनलाई। राम्रो मध्येबाट एससिबी र इबिएल मध्येबाट इबिएल हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब एमबिएल पनि अलिकति अकुमुलेसनमै छ जस्तो लाग्छ मलाई। यिनी स्टकहरू नबढेका स्टकहरू मजाले हेर्न सकिन्छ है। ब्याङ्किङबाट ट्रेडिङ आज दुवै बढ्यो, राम्रो अङ्कले एसटिसी बढेको छ, अझ अगाडि गएको छ। बिबिसी 1%ले बढ्दाखेरि राम्रै सेन्टिमेन्ट देखियो। म्युचुअल फन्ड लगभग बराबरमा छ, सानो अङ्कले बढेको छ। समग्रमा सेक्टर वाइज हेर्दाखेरि पनि एकदमै राम्रो सेन्टिमेन्ट देखिएको छ होइन। जुनमा आजै करेक्सन आयो, त्यो क्याप्चर भयो, त्यो स्टक त्यो सेक्टरहरू चाहिँ भोलि पर्सि अब करेक्सनमा पनि सानो करेक्सन हुने, इन्टायरमै त्यो करेक्सन फिल भएर माथि जाने होइन, क्याप्चर भएर माथि जाने सम्भावना रहन्छ भने जुनमा सरासर बढेका छन्, करेक्सन छैनन् होइन, तिनी सेक्टरहरूमा चाहिँ केही करेक्सन आउन सक्ने सम्भावना पनि छ। त्यो हिसाबले अब हेर्न सक्नुहुन्छ। त्यसरी चाहिँ स्टकहरूलाई राम्रो स्टक, राम्रो बढेको स्टकहरूलाई चाहिँ केही प्रफिट बुक गर्ने र घटेको सेक्टरहरूबाट चाहिँ रिस्क लिन सकिन्छ। हाइड्रो पावरमा ब्रेकआउट दिएको छ होइन, अब यसमा सम्भावना अलि माथिसम्मकै देखियो, त्यस्तो करेक्सन नआउला। रेजिस्टेन्स फेस गरिरहेको कुन चाहिँ छ, म्यानुफ्याक्चरले पनि ब्रेकआउट दिएको छ, सम्भावना पोजिटिभ नै छ, यसमा पनि आत्तिनु परेन। खासमा रेजिस्टेन्स फेस गरेको एउटा लाइफ इन्सुरेन्स, अनि त्यसपछि गएर इन्भेस्टमेन्ट, अनि अदरमा के छ, अदरको पनि ठ्याक्कै नजिकै रेजिस्टेन्स छ। अनि त्यसपछि अब हाइड्रो म्यानुफ्याक्चर ठिकै छ होइन, अनि फाइनेन्समा पनि ठ्याक्कै रेजिस्टेन्सको नजिक छ। जुन जुन छ त्यो एउटा साइकोलोजिकल पनि हो कि होटलले ब्रेकआउट दिइसकेको छ। एउटा साइकोलोजिकल के छ भन्दा अहिले ट्रेडरहरू हाबी छन् होइन, तिनीहरूले चाहिँ सपोर्ट रेजिस्टेन्स हेरेर धेरैले ट्रेड गर्ने भावनाले पनि यसले केही हदसम्म काम गर्ने गर्छ। अब म्यानुफ्याक्चरले पनि ब्रेकआउट दिएको छ, सम्भावना राम्रै देखियो। फाइनेन्स रेजिस्टेन्स नजिक छ होइन, होटलको पनि एउटा ब्रेकआउट देखियो। माइक्रो फाइनेन्स केही रेजिस्टेन्सको नजिकमा छ, केही स्विङ पछि सानोतिनो करेक्सन आउला। नन लाइफले पनि लगभग ब्रेकआउट दिइसकेको अवस्था छ। डेभलपमेन्ट ब्याङ्क ठ्याक्कै रेजिस्टेन्स फेस गरिरहेको छ, अब ब्रेकआउट दिन्छ कि के गर्छ त्यो हेर्नुपर्ने हुन्छ। ब्याङ्किङ पनि अब लगभग रेजिस्टेन्सको नजिक नजिक पुगेको छ र ट्रेडिङ इन्डेक्स पनि ब्रेकआउट दिएको छ, अलि माथि नै देखियो। समग्रमा हेर्दाखेरि सेक्टर वाइज चाहिँ त्यही नै हो। अब मेरो विश्लेषण चाहिँ बढेको स्टकहरू आफ्नो स्टकलाई प्रायोरिटी दिनु, खासमा सेक्टर वाइज भन्दा पनि नेप्से भन्दा पनि बढेको स्टकमा चाहिँ प्रफिट बुक गर्ने र घटेको स्टक अथवा अहिलेसम्म नबढेको साइडवेजमा भएको स्टकहरूतिर चाहिँ हजुरहरूले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। त्यो समय चाहिँ छँदैछ र बजारमा करेक्सन हुँदै नै माथि जाने हो। जस्तो हिजो आजको माहौल थियो त्यो माहौल चाहिँ सधैँ नटिक्न सक्छ, नरहन सक्छ, जान पनि सक्छ। धेरै समयदेखि प्यानिक छन् होइन, लगानीकर्ताहरूसँग पैसा त रहेछ नि होइन, बजारमा कस्तो राम्रो भल्युम आइरहेको छ, 6-7 अर्बको भल्युम हुँदाहुँदै 15-16 अर्बको भल्युम आइसक्यो भनेपछि लगानीकर्तासँग पैसा त रहेछ, तर लगानीकर्ता साइडवेज हुँदाखेरि चाहिँ यसले बजारले कस्तो पर्फर्मेन्स गर्छ भन्ने कुरामै दुविधा भएर त्यो पैसा बजारमा नआएको रहेछ होइन। अहिले आइरहेको छ बजार, अब सर माथि जान पनि सक्छ, तर मलाई लाग्छ माथि जाने भन्दा चाहिँ त्यसरी सर गएको भन्दा केही करेक्सन हुँदै माथि गएको चाहिँ राम्रो सस्टेन भएर माथि जाने सम्भावना रहन्छ। अब हायर हाई हायर लो बनाउँदै जानुपर्ने हुन्छ बजारले। यहीँबाट सानो मान्ने भने यहाँबाट हायर हाई हायर लो बनायो, अब हायर हाई बनाउँदैछ, केही करेक्सन आयो भने लगभग यही बिन्दुसम्म, लगभग 2800 को नजिकतिर, 2790तिर होइन, यो एरियातिरसम्म केही रिटेस्ट गर्न आउन पनि सक्छ भोलि नै पनि। जस्तै आज ब्रेकआउट दियो नि त राम्रो क्यान्डल पनि भोलि रिटेस्ट गर्न लगभग 2790सम्म अथवा भनौँ न यतैतिर कतै आएर अनि बजारले फेरि बाउन्स ब्याक लिन सक्ने सम्भावना पनि छ। हेरौँ अब बजारको सेन्टिमेन्ट के हुन्छ, बजारले नै देखाउनेछ होइन, त्यो कुरालाई हेर्दै जाउँ। तर भनिहालेँ मैले, प्रफिट भएको स्टकमा प्रफिट बुक गर्न पनि लोभ नगरौँ र तलतिर भएको स्टकमा इन्ट्री गर्न पनि नडराउँ। त्यो भयो भने बजार अब हरेक कुराले सपोर्ट गरेको छ, नीति नियमदेखि लिएर बजेटदेखि लिएर होइन, हरेक कुराले सपोर्ट गरेको छ। र अर्को कुरा सिजन पनि छ, बढ्ने सिजन, र अब चाहिँ हरेक कम्पनीहरूको रिपोर्टहरू भनौँ न, क्लोजिङ रिपोर्टहरू आउने अब बेला आउँदैछ। अब बिस्तारै ती स्टकहरू हेरेर पनि बजारले एउटा पोजिटिभ माहौल चाहिँ पक्कै बनाउनेछ। हामी त्यसरी अगाडि बढ्यौँ भने सेयर बजारको अबको यात्रा भनेको राम्रै देखिन्छ। नेप्सेको समरी अथवा सेक्टर वाइज एनालाइसिसमै आज यतिमै सीमित गरौँ क्यारे होइन। कमेन्टहरू धेरै छन् हजुरहरूको, यो कमेन्टलाई मैले अहिले यो भिडियोमा समावेश गरिनँ। यो कमेन्टलाई सकेसम्म अब भोलिको दिन बिदा छ, त्यो हिसाबले सके अब आज बेलुकै, नभयो भने मैले भोलिको दिनमा चाहिँ कमेन्टहरूलाई समेटेर एउटा छुट्टै भिडियो बनाउँछु। किनभने अब आज बनाए पनि हजुरहरूले आइतबारको लागि रणनीति नै हुने हो होइन, त्यो हिसाबले चाहिँ भोलि पर्सि बिदा छ, त्यसले गर्दा आज लामो भिडियो बनाइनँ, यही लामो भइसकेको छ। हजुरहरूको कमेन्टलाई चाहिँ मैले भोलिको भिडियोमा समावेश गर्नेछु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।